हेलो साथीहरू, गुड आफ्टरनुन सबैजनालाई नमस्ते नमस्कारी भने। अनि आज चाहिँ रुममा बस्दा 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 बोरिङ लागेर हैन बहिनी र म चाहिँ यसो बौद्धतिर घुम्न जाउँ न त भनेर दिउँसोको टाइममा निस्केको। ओहो, घाम त भन्नै नपर्ने, कति धेरै घाम है। अनि बौद्ध पुगेर अनि बौद्ध एक राउन्ड लगाइसकेपछि चाहिँ अनि यो परेवाहरूलाई चारो दिने ठाउँमा जाउँ न त यसो हेरौँ भनेर अनि हामी चाहिँ त्यतातिर लाग्यौँ बहिनी र म। अनि त्यहाँनिर जाँदाखेरि चाहिँ परेवाहरू कति धेरै है। यो स्तूपमा चाहिँ पहिला आउँदाखेरि पनि यत्तिकै धेरै नै थियो अनि अहिले पनि यस्तै छ। अनि हेर्नुहोस् न, मौसम पनि एकदम राम्रो छ है। बौद्धहरू पनि स्तूपा पनि एकदमै राम्रो देखिरहेछ यहाँबाट। हामी जाँदाखेरि चाहिँ दिउँसोको टाइम थियो अनि त्यतिखेर चाहिँ त्यति धेरै मान्छेहरू चाहिँ थिएन, तर पनि बौद्ध हेर्नलाई त मान्छे भन्नै पर्दैन है, जहाँबाट भए पनि जसरी भए पनि आउँछ। त्यो भएको कारणले गर्दाखेरि बौद्ध घुम्न आउनुहोस्, तपाईँहरू पनि रमाइलो गर्नुहोस् है त। हामी चाहिँ घुम्यौँ, अब तपाईँहरूको पालो आउनुहोस्, एकचोटि हेर्नुहोस् कतिको रमाइलो लाग्छ। मलाई चाहिँ एकदमै रमाइलो लाग्छ। फ्री टाइममा चाहिँ मलाई त्यहाँ जान मन पनि पर्छ है, रमाइलो छ। अनि बस्नलाई अनि मान्छेहरू पनि एकदमै धेरै पर्यटकहरू पनि आउने गर्दछ त्यो ठाउँमा चाहिँ। एकदमै रमाइलो छ। तपाईँहरू पनि टाइम मिलाएर चाहिँ हेर्न आउनुहोस्। म फेरि पनि नेक्स्ट टाइमको भिडियो बनाउँछु है त। अहिले चाहिँ हाम्रो भिडियो यति नै, हामी फर्किन लागेको। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो हेर्नुहोस् है। तपाईँहरू पनि बिस्तारै आएर हेर्न सक्नुहुन्छ। बौद्ध स्तूपा एकदमै रमाइलो छ है त।